कति कमान बस्तीतिर त उहाँहरूले कहिले हाँस्नु पनि पाएको हुँदैन क्या, तर त्यहाँ गएर चाहिँ हँसाउनु पाउँदा तिनीहरू हाँसी देख्दा आफू आनन्दित लाग्छ। म चाहिँ कहिले पनि त्यो श्रोता बस्ने जग्गाबाट नाटक हेर्दिनँ थिएँ। मलाई चाहिँ स्टेजमै गएर एक कुनाबाट हेर्नु मन लाग्थ्यो। म ब्यागबाट त्यहाँ पसेको थिएँ, त्यहाँको चौकीदारले कानमा समातेर मलाई निकाल्थ्यो क्या, बाहिर निकाल्थ्यो। बाहिर निकाल्दाखेरि चाहिँ मलाई आँखाबाट तुरुरु आँसु पनि कि एक न एक दिन म यो स्टेजमा म नाटक गर्छु गर्छु, त्यही नै मेरो प्रेरणा हो। नाटक नहुनुको अर्थ चाहिँ के हो भने अहिले हलको दाम नै हजार हजार पर्छ, लाइट साउन्ड अनि दर्शक शून्य होइन, त्यसले गर्दा त नाटक त एकदम गर्नु सकिएको छैन। सरकार पक्षलेबाट पनि सहयोगहरू हुनु पर्ने थियो, तर यहाँनिर नाली झोडा र आफ्नो राजनीति उयो मात्रै गर्छ, तर नाटकहरूप्रति चाहिँ कुनै पनि राजनीतिज्ञहरूले अहिलेसम्म ध्यान दिएको जस्तो लाग्दैन मलाई क्या। कि अब नेपाल से आया है भन्छ, कि चाइनिज लोग है, यस्तो क्या अब एउटा छ कि। अन्त हाम्रो आइडेन्टिटीको लागि पनि गोर्खाल्यान्ड चाहिँ हुनैपर्छ भन्ने माग चाहिँ त्यसमा थियो।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ। दर्शकवृन्द, यस समय हामी पाएको छौँ यस्ता कलाकार जसले दर्जनौँ नाटकहरू खेलिसकेका छन् भने फिल्महरूमा अभिनय गरिसकेका छन् र उहाँसँग हामी बात गर्न आज आइपुगेको छौँ सालबारी क्षेत्रमा। र उहाँको जुन कलाकारिता रहेको छ, उहाँले जुन पर्सनल डायरीबाट सुरुवात गरिएको नाटक लिएर उहाँले अनेकौँ नाटकहरू गरिसकेका छन्, जसमा सुनको औँठी प्रमुख रहेको छ, जसमा उहाँ रामेको जुन एक्टिङ गरेका थिए र यहाँ देउराली रुन्छ जस्ता नाटकहरू, अमर आत्मा जुन आन्दोलनकालमा बनाएका थिए भने यहाँ उहाँले फिल्महरू पनि गरिरहेका छन्, जुन फिल्म चलचित्रहरू रहेको छ, अभिनय लगायतका धेरै उहाँले चलचित्रहरूमा खेलिसकेका छन्। आज उनी कलाकारसँग हामी हजुर समक्ष लिएर आइरहेको छौँ र साथै उहाँसँग आज धेरै बातहरू गर्नेछौँ, किनभने दार्जिलिङको विषय साथै उहाँको अहिले जुन चल्दै गरेको अवस्था, साथै उहाँको विभिन्न सामाजिक कार्यप्रति र नाटकप्रतिको उहाँको लगाव, यी सम्पूर्ण विषयमा उहाँसँग बात गर्दै हामी जानकारी ल्याउने प्रयास गर्नेछौँ, किनभने आज हामी समक्ष हुनुहुन्छ नाटककार कलाकार जीवन गुरुङ र जीवन गुरुङसँग बात गर्दै हामी यस विषयमा जान्नेछौँ। उहाँ सुनको औँठी रामेको पनि उहाँले एउटा नाटकमा खेलिसकेका छन् र जुन धेरै नै प्रसिद्धि पाएका थिए र सुनको औँठी यस्ता एउटा नाटक रहेका थिए जसमा मानिसहरूले टाइमै बितेको चाल पाएको थिएन। र यहाँ हामी यसै विषयमा बात गर्दै उहाँसँग धेरै जानकारी ल्याउने प्रयास गर्नेछौँ, किनभने आज उहाँको उपस्थिति साथै उहाँसँग बात गरेर हामी धेरै रमाइलो पनि गर्नेछौँ र उहाँको जीवन विषयमा र नाटक विषयमा धेरै कुराहरू जान्नेछौँ। आउनुहोस्, उहाँसँग बात गर्दै हामी जानकारी ल्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम त जीवनजी, हजुरलाई खबर समयको नेपाली च्यानलमा स्वागत छ।
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, अनि साथै धेरै धेरै धन्यवाद खबर समयलाई, किनभने आज तपाईँहरू मेरो घरसम्म मेरो अलिकति जानकारी हाम्रो दर्शकलाई दिन आइपुगेकोमा म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
There will only be one Insignia.
यहाँ बात गर्नेछौँ जीवन गुरुङज्यू, हजुरले धेरै नाटकहरू खेलिसक्नुभयो है, दर्जनौँ त भइसक्यो होला है। र नाटक विषयमा के भन्नुहुन्छ र जुन नाटकहरू खेलिरहनु भएको थियो है, सुनको औँठी पछि हजुरको के कस्ता नाटकहरू आइरहेको छ र साथै नाटक जुन रहेको छ है, अहिलेको समयमा जुन प्रकारले थिएटरहरूले, आइनोक्सहरूले जुन मुभीहरू रहेको छ है, त्यस पश्चात पनि मानिस नाटक खेल्छन् त, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
विशेष दर्शकवृन्द, हुन त म मेरो सुरुवात नै नाटकबाट भएको हो र म सानैदेखि नाटकमा इन्ट्रेस्टेड। जस्तो गाउँतिर सरस्वती पूजा हुन्थ्यो, के पूजा हुन्थ्यो, आमाहरूको साडीहरू के केहरू पर्दाको लुगाहरू चोरेर हामीले क्या साथीभाइ मिलेर नाटकहरू गर्थ्यौँ। त्यति बेला त्यो कृष्ण भगवान्को नाटकहरू, रामलीलाहरू हेरेर रामको त्यो अभिनयहरू गर्थ्यौँ। र गर्दा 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 यसरी नै अब नाटकहरू सुरु गर्दाखेरि चाहिँ मैले 1976मा सर्वप्रथम नर नारीको युद्ध भन्ने एकाङ्की नाटक लेखेँ र त्यो मैले यसो फर्स्ट टाइम दार्जिलिङको गोर्खा दुख निवारक सम्मेलनमा गरेको थियो। त्यो नाटक इन्टरभलको अगाडि म्युजिकल प्रोग्राम थियो अनि इन्टरभल पछि हाम्रो एकाङ्की नाटक थियो। तर यति साह्रो त्यो फेमस भयो कि दुई दिनको लागि गरेको त्यो 6 दिनसम्म चल्यो, मान्छेले पुरा इन्टरटेनमेन्ट गर्यो। त्यहाँदेखि मलाई इन्करेज भयो है, त्यहाँदेखि मैले नाटक गरेँ। त्यहाँदेखि नाटक पूर्णाङ्की नाटक पर्सनल डायरी गरेँ। र नाटक चाहिँ के हो भने नाटक अहिले जसरी ह्रास हुँदैछ, हराउँदैछ नि, त्यति नै हाम्रो सोसियल लाइफ पनि बिलाउँदै जाँदैछ। किनभने नाटकले चाहिँ नाटक जति डेभलप भयो नि त्यति नै हाम्रो समुदाय डेभलप भएर जान्छ। किनभने नाटक चाहिँ समाजको एउटा दर्पण हो। यसको समाजमा के भइरहेको छ, कसो भइरहेको छ, हाम्रै भाइ बहिनी, हाम्रै शाखा सन्तानले खेलेको चिज हामीले हेर्दाखेरि हाम्रै घरमा परेको जस्तो लाग्छ है। त्यस्तो नाटक चाहिँ यस्तो विधा हो जुन समुदाय, जुन जाति माथि पुग्छ नि उनीहरूको नाटक पनि त्यति नै सभ्य भव्य भएको हुन्छ क्या। किनभने नाटकले चाहिँ हामीलाई मार्गदर्शन गर्छ, समाज कतातिर भड्किँदैछ, कतातिर जाँदैछ। जस्तो अहिले हाम्रो भाषाको विकृति आइरहेको छ, हाम्रो नानीहरूमा सोसियल नानीहरूमा जुन प्रकारको ड्रग्स के के नराम्रो खानेकुरो आइरहेको छ, अब यसलाई नियन्त्रण ल्याउनु हो भने चाहिँ कसैले सक्दैन, नाटक हुनुपर्छ र त्यो नाटकले सचेत गराउँछ मान्छे। र म चाहिँ भन्छु थिएटर चाहिँ कहिले मर्नु हुँदैन हाम्रो समुदायमा, जसरी हुन्छ नाटक चलिरहनु हुन्छ।
अहिलेसम्म सबभन्दा धेरै चल्ने है र सबभन्दा प्रमुख नाटक कुन चाहिँ रहेको थियो? किनभने मैले त सुनको औँठी हेरेर बुझिसकेँ है, जीवन गुरुङ त्यहाँ रामेको रोलमा कतिको फेमस भएको छ है।
हजुर, अब यस्तो हो, धेरै जग्गा हाम्रो भारतभरिमा नाटक हुने एकदम मेन नाटक हुने चाहिँ दार्जिलिङ हो। अब दार्जिलिङमा नाटक हुँदा त्यति बेलाको सङ्गीत भाषा कस्तो विकसित भइसकेको थियो, तर अहिले त्यहाँ दार्जिलिङमा नाटक छैन कि अब अहिले भाषा पनि त्यहाँ विकृत आइसकेको छ, सङ्गीतहरू कलाहरूमा पनि त्यस्तो पहिलाको जस्तो छैन। र विशेष हामीले अब जस्तो शिलङमा कहिले जिन्दगीमा उहाँहरूले नाटकै हेरेको छैन रहेछ र हामीले जब भारतीय गोर्खा परिसङ्घको तत्वाधानमा शिलङमा गऱ्यौँ नाटक, त्यति बेला नाटक कस्तो हुन्छ हौ भन्ने उहाँको बिचरा दर्शकहरूको कौतूहलता थियो क्या नाटक हेर्नु। र भव्य साथ त्यो एउटा लाइब्रेरी हलमा नाटक सुनको औँठी भएको थियो र हामीले सोध्यौँ क्या पछि नाटक हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि उनीहरूले के भन्यो भने यस्तो लाग्यो कि नाटक चाहिँ हेरेको होइन होला, फिल्महरू पनि हेरेको होइन होला, पल्लोपट्टि घरमा के भइरहेको छ क्या, हाम्रै घरमा केही भइरहेको जस्तो लाग्यो।
वास्तविक।
वास्तविकता है, नाटक चाहिँ वास्तविकता हो। हो। त्यसले गर्दाखेरि हाम्रो वास्तविकता जीवनसित जडित हो। र थिएटर जस्तो अब सुनको औँठीमा एउटा रामेको रोल हो मैले है। अब रामेको मा के देखाउँदैछ त, हाँस्नु मात्रै त होइन नि त, रामेले एउटा गोर्खा रिप्रेजेन्ट गर्दैछ है, जो चाहिँ हामी सिन्सियर हुन्छौँ होइन। अब त्यो त्यहाँ हामी नुनको सोझा भएर मालिकको औँठी बन्धक राख्नु जाँदाखेरि पनि त्यो होइन बन्धक नराखेर होइन आफ्नो कमाएको पैसा घर दुःख टार्न दिन्छौँ। हामी गोर्खा जाति भन्ने हाम्रो त्यहाँ उदाहरण दिएको छ है। अनि हाम्रो जुन चाहिँ मेरो बाउ खेल्ने देवराज शेर्पा छ, उसको अब है हामी उधारो पायो भने हात्ती पनि मोल दिन्छौँ, हाम्रो स्वभावहरू क्या हो, जे पनि उधारो पायो भने हामी जे पनि गरिहाल्छौँ।
तर त्यो सुनको औँठीमा कहीँ कतै तपाईँको एउटा जुन ठेकेदारको जुन भूमिका है, त्यहाँ डल्लै ठेकेदारको जीवनको भूमिका, अनि त्यहाँनिर मालिक र एउटा नुकुरको जुन सम्बन्ध, फेरि त्यहीँनिर एउटा पठानको भूमिका जुन रहेको थियो, जुन ऋण लिनका निम्ति है, यो सब मिलाएर जुन नाट्य मञ्चन भएको थियो, हजुरलाई यो नाटकले के कस्ता उद्देश्य लिएर नाटक खेल्नुभएको थियो त?
त्यही हजुर। यसले हाम्रो गोर्खा समाजको चरित्र चित्रण गरेको छ यहाँ।
अब मैले भने नि अब ठेकेदारले है जति भए पनि त्यो के अरे उसले बिचरा बाँकी लिएर भए पनि उयो गर्ने, अनि पैसा आएपछि उसको धाक बढेको होइन, घर किन्ने, गाई किन्ने, पहिला गाईको दुधको पैसा तिर्नु नसकेको, पछि हो के अरे घरवालाको घरपतिको अब पैसा तिर्नु नसकेको, पछाडि अलिकति पैसा आउँदा उसले घर किन्ने सपना, हामी गोर्खाहरूको सपना पनि छ है। यता मेरो एउटा के अरे सिन्सियरिटी उसको छ, अनि यता हाम्रो मेनुका प्रधान आमा खेलेको छ। अनि तपाईँले भन्नुहुँदैछ त्यो खान है, अब त्यति बेला पहिलाको जमानामा हामीलाई ब्याङ्कहरूले लोन दिन्थेन है, त्यो खान सापहरूकोबाट 20% कति कति पर्सेन्टेजमा लिन्थ्यो र त्यो खानको चरित्रको चित्रण खुबै राम्रो गरेको छ हाम्रो महेन्द्र प्रधान। अनि भास्कर, पहिला भास्कर प्रधान थियो, पछिबाट महेन्द्र प्रधानले गरेको थियो, खुबै राम्रो थियो। अन्त सबैलाई हेर्दाखेरि चाहिँ अहिलेसम्म अब नाटकमा चाहिँ यति बृहत् प्रकारले हाम्रो भारतबाट बनिएको नाटक यस्तो प्रकारले चाहिँ चलेको थिएन क्या। एकदमै हाम्रो उहाँ त हाम्रो सिक्किमका चिफ मिनिस्टर साहब है, अहिले पिएच गोले हुनुहुन्थ्यो, त्यति बेला स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो, उहाँले हामीलाई विभिन्न जग्गामा लानुभयो क्या। किनभने उहाँले जतिपल्ट त्यो नाटक हुन्थ्यो त्यति नै पल्ट उहाँले त्यो नाटक हेर्नुभयो। उहाँ एकदमै उहाँले मन पराउनु भएको नाटक है। र उहाँले भन्नुहुन्थ्यो या कति जग्गा त उहाँले सब कन्ट्र्याक्टरहरूलाई ल्याएर यी यस्तो छ है तिमीहरूको हालत है भन्ने कुरोहरू पनि देखाउनु भएको छ। र त्यसले गर्दाखेरि नाटक चाहिँ हामीले नाटक चाहिँ भइ नै रहनुपर्छ।
तपाईँको एउटा त्यहाँनिर अभिनय जुन रहेको थियो नि, त्यो अभिनय साह्रै घत लाग्दो थियो। त्यहाँनिर लु छोरा यो पालि चाहिँ एउटै जुत्ता दुइटै खुट्टा हाल्ने किनिदिने जुत्ता है, र अर्को कुरा के सानोमा किनिदिएको हाफ प्यान्ट है, त्यो पत्लुङ थियो है, त्यो चाहिँ साह्रै मलाई क्या घतमा लागेको थियो।
ह्याप्पी पत्लुङ।
त्यो के रहेको थियो त्यो विषयमा पनि बताइदिनु न।
अब बिचरा है, अब एउटा नकुर है, सानोमा बाउले पत्लुङ किनिदिएको है, अब त्यो कन्ट्र्याक्टरहरू है आफ्नै धुनमा हुन्छ, उनीहरूलाई केही मतलब हुँदैन। अब म ठुलो भइसक्दा त्यो हाफ प्यान्ट चाहिँ पत्लुङ चाहिँ फेर्नु नपाएर त त्यो चाहिँ हाफ प्यान्टको पोजिसनमा आइसकेको थियो है। अन्त अब हामीलाई चाहिँ के भने कस्तो भने घरको उसलाई खुसी पार्नुलाई जुत्ता किनिदिन्छु, यो किनिदिन्छु, यो गरिदिन्छु भन्ने दुईवटा।
त्यो पनि दुइटै खुट्टा हाल्ने जुत्ता होइन तपाईँले।
हजुर हजुर।
र जीवनजी, अहिलेसम्मको हजुरको नाट्य मञ्चन कतिवटा भइसक्यो है? गोर्खाल्यान्डको आन्दोलनको टाइममा जुन अमर आत्मा रहेको थियो है, यो विषयमा पनि बताइदिनुहोस् न अलिकति।
मैले नाटक चाहिँ अहिले भनौँ भने 100भन्दा ज्यादा भइसक्यो होला मैले अभिनय गरेको, आफूले लेखेको 18-20 वटा भइसक्यो। र जस्तै यो अमर आत्मा किरण ठकुरीको नाटक हो, दार्जिलिङमा जुन चाहिँ आन्दोलनपछि जुन प्रकारको दुःख भोगाइ भयो गोर्खाल्यान्डको लागि, त्यो विषय लिएर थियो र त्यसमा मैले एउटा रिटायर्ड सुबेदारको पार्ट गरेको थिएँ। त्यसरी हाम्रो टेम्पो लेप्चा हुनुहुन्थ्यो एउटा, उहाँले अक्षराई रसिकको उसलाई फ्रन्टियरलाई है एउटा नाट्यकरण गरेर त्यसमा पनि मैले एउटा पश्चिमे पल्टनीको भूमिका गरेको थिएँ। यसरी विभिन्न क्या त विभिन्न उसमा मैले अभिनय गरिसकेको छु क्षेत्रमा। र विशेष म चाहिँ कमेडी नै मनपर्छ क्या, किनभने म चाहिँ अब सबैलाई हँसाउनु चाहन्छु। किनभने यो कलाकार यस्तो हुन्छ, आफू रोएर पनि अरूलाई हँसाउँ भन्ने खालको हुन्छ र सबैलाई हँसाउनु चाहन्छु। किनभने हाम्रो जति पनि हाम्रो गोर्खा सन्तान छ सधैँभरि दुःख गरिरहेको हुन्छ। कति कमान बस्तीतिर त उहाँहरूले कहिले हाँस्नु पनि पाएको हुँदैन क्या, तर त्यहाँ गएर चाहिँ हँसाउनु पाउँदा तिनीहरू हाँसेको देख्दा आफू आनन्दित लाग्छ। र भाग्यवश है हामी यसमै समर्पण भएको कारणले मैले सर्भिस पनि तपाईँको हबी, मेरो हबी नाटक र हबीकै सर्भिस पनि लोक मनोरञ्जन शाखा वेस्ट बेङ्गल गभर्मेन्टको एउटा सिनियर कलाकारको रूपमा मैले त्यहाँ काम गरेँ। झन्डै 34 वर्षसम्म काम गरेर म 2012मा चाहिँ त्यहाँबाट अवकाश प्राप्त गरेँ है।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
र हजुरले जुन प्रकारले नाट्य मञ्चनहरू गर्नुभयो है, तपाईँले कतिवटा चलचित्रमा पनि खेल्नुभयो जस्तो सुनेको छु।
हजुर।
र तपाईँले यो चलचित्रमा जुन चाहिँ मञ्चन गर्नुभयो, जुन नाटकहरूमा मञ्चन गर्नुभयो है, बाहिरतिर चाहिँ कहाँनिर हजुरले यो कलाकारिता पाउनुभयो त? किनभने एउटा नेपाली कलाकार हुनाले तपाईँले नेपाली फिल्महरूमा के कस्तो तपाईँहरूको योगदान रहेको थियो? तपाईँले बाहिर के कुनै चान्स पाउनुभयो कलाकारिता देखाउने?
सर्वप्रथम है सबैभन्दा कलामा मान्छु म बङ्गाली समाजलाई मान्छु म। र बङ्गाली समाजले आजभन्दा कति वर्ष अगाडि नै मलाई उहाँहरूको जस्तो दादा साहब फाल्के भन्छ नि, त्यस्तै ऋत्विक घटक एवार्ड मैले पाइसकेको छु। अनि म फर्स्ट जी टिभीको सिरियलमा मुनमुन सेनसित है मैले हिन्दी सिरियल गरेँ मुनमुन सेन, अनि जलाल आगाहरूसित गरेँ। अनि इन्द्रनील गोस्वामी भन्ने त्यसको डाइरेक्टर हुनुहुन्थ्यो जिटिभीमा, सायद भन्ने चाहिँ जिटिभीमा सिरियल गरेँ। अनि त्यहाँदेखि विभिन्न हलिउडको एउटा the way back भन्नेमा सबै जिम्मेवारी मलाई दिएको थियो। दार्जिलिङबाट जति आर्टिस्ट ल्याउनु माने कास्टिङ काउच भन्छ त्यसलाई।
एकदम अनेक दिन पहिला भएको थियो है, यो सोनादा क्षेत्रमा पनि यो सुटिङ भएको थियो।
हजुर, हो हो, त्यस पच्याङमुनि हजुर, त्यहाँनिर त्यो कास्टिङ काउचको जति कलाकारको जिम्मा मलाई दिएको थियो।
सोनादाको पचेङ साइडमा यो सुटिङ
र मैले जम्मै दार्जिलिङको कलाकारहरूलाई है बटुलेर सुनन्दा मुनि पच्याङको त्यहाँनिर मुन्डाको साइड त्यो त्यहाँ गरेको थियौँ र त्यो पिक्चर पनि गरेको थियौँ।
मुन्डाकोटी
अनि सायद अन्त मैले यो एमाजोनको लास्ट आवरमा पनि गरेको थिएँ है। र विभिन्न यस्तो हिन्दीको अनि बङ्गला फिल्महरूमा यो हाम्रो खुब डाइरेक्टर नाम नआएको उहाँको अन्त कुवासा घेरा खरसाङ भन्ने गरेको थियौँ है। एक दिन दार्जिलिङ भन्नेहरू बेङ्गला उसहरूमा गरेको थियौँ। जो हाम्रो डाइरेक्टर छ सेन्ट पल्सबाट क्या, उहाँको नाम चाहिँ अलिक भुलेँ मैले, भ्लाटै आएन। उहाँको कतिवटा
भनेपछि बङ्गला, नेपाली, हिन्दी गरेर तपाईँले 100 भन्दा बेसी नाटक र पिक्चर गरिसक्नु भएछ।
हजुर नाटक हजुर हजुर हजुर। अनि विभिन्न अब क्षेत्रमा हेरौँ भने है अब म चाहिँ नाटकलाई नै प्रिफर गर्छु, किनभने नाटक खेल्नु साह्रो हो सबभन्दा फिल्मभन्दा। फिल्म चाहिँ एकदमै क्यामेरा फेस गर्नु सक्यो र एक्टिङ चाहिँ गर्नु पर्दैन तपाईँको उसमा चाहिँ। तर नाटकमा चाहिँ एक्टिङ पनि चाहिन्छ, फेरि डायलग्सहरू लामो लामो याद गर्नुपर्छ क्या, त्यसले गर्दा सबैको कसरत हुन्छ यसमा चाहिँ है। र नाटक चाहिँ यस्तो चिज पनि हो जुन चिजले चाहिँ समाजलाई केही दिन्छ है। जुन अस्ति हामीले यहाँ सालबारीमा भाषाको गरेको थिएँ मैले, मेनुका प्रधानबाट हाम्रो भाषाको आमा मर्दै गरेको कथालाई लिएर है, मेनुका प्रधान चाहिँ मातृभाषा भएको थियो। म एउटा साहित्यिक मान्छे, मेरो मात्रै चाहिँ सेवा पुर्याउने कर्तव्य होइन नि त, होइन। आम जनताले पनि यो भाषालाई चाहिँ
मेनुका प्रधान चाहिँ तपाईँको सुनको औँठीमा चाहिँ आमाको रोल गर्ने।
आमा हुने। हजुर हजुर, उहाँ एकदमै राम्रो, थुप्रै उहाँले खेलिसक्नु भएको छ उहाँको है। त्यो उहाँले थुप्रै नेपाली पिक्चर परालको आगोदेखि लिएर अहिलेसम्म जति पनि हुन्छ खेलिरहेको छ है। र उहाँ एकदम कोअपरेट पनि गर्नुहुन्छ। अनि सुनको औँठीको डाइरेक्टर पनि उहाँ नै हो।
त यहाँ देखिन्छ हजुरको सानोदेखि नै है नाटकहरू, फिल्महरूप्रति लगाव है, यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? कसलाई देखेर यो तपाईँले प्रेरणा पाउनुभयो त?
प्रेरणा भन्दा पनि अब तपाईँको क्या नाटक भनेपछि सानैदेखि म इन्ट्रेस्टेड थिएँ है। अन्त एक दिन नाटक हेर्नु गएको थिएँ गोर्खा दुख निवारक सम्मेलन हलमा, र हेर्दा हेर्दा म चाहिँ कहिले पनि त्यो श्रोता बस्ने जग्गाबाट नाटक हेर्दिनँ थिएँ। मलाई चाहिँ स्टेजमै गएर एक कुनाबाट हेर्नु मन लाग्थ्यो, त्यहाँ कसरी चलाउँछ, के पर्दा कहाँ तान्छ, कसरी लाइट दिन्छ भन्ने त्यतातिर जान्थेँ। र म एक दिन त्यहाँ नाटक हुँदै रहेछ, म ब्यागबाट त्यहाँ पसेको थिएँ, त्यहाँको चौकीदारले कानमा समातेर मलाई निकालिदियो क्या, बाहिर निकालिदियो। बाहिर निकाल्दाखेरि चाहिँ मलाई आँखाबाट तुरुरु आँसु पनि चुक्यो। एक न एक दिन म यो स्टेजमा म नाटक गर्छु नै गर्छु त्यही नै मेरो प्रेरणा हो। उहाँ जो पछि मैले उहाँ चौकीदार दाइ खस्नुभयो, थामी एकजना हुनु, उहाँलाई भने दाइ तपाईँले गर्दा म यो आज कलाकार भएको, आज डाइरेक्टर भएको, कारण तपाईँले मेरो कान ननिमोटेको भए नि आज हुन्थेन भन्ने थियो।
तर उहाँको कान निप्ट्याले तपाईँको भविष्य बन्यो।
हजुर हजुर।
तर एउटा कुरा हो नि त, त्यहाँ लाइटहरू हेर्ने, मञ्चन गर्ने स्थान हेर्ने, तर तपाईँ कलाकार कसरी बन्नुभयो त?
कलाकार चाहिँ अब यो चाहिँ कसरी बन्यो भन्ने होइन कि यो चाहिँ डिएनएमा हुनुपर्दो रहेछ क्या, कलाकार हुनु चाहिँ क्या। यो कसैले सिकाएर म हुन्छु भनेर हुँदैन रहेछ। यो चाहिँ एउटा पाइरासी नै जस्तो लाग्यो मलाई। सबैजना खेलाडी हुन्छु भनेर हुँदैन नि।
को थियो तपाईँको अन्त प्रेरणाको स्रोत को थियो?
प्रेरणा
आमा, आपा, बा?
मेरो बाउ त पुलिसको, उसलाई त के नाटकसित सरोकार थिएन होइन। आमा पनि अब एउटा साधारण घर वाइफ थियो है, र उहाँले पनि अब तर कहिले पनि मलाई यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर रोकटोक चाहिँ थिएन। अनि म विशेष अब दार्जिलिङतिर नाटकहरू हुँदाखेरि चाहिँ म जाने गर्थेँ, हेर्ने गर्थेँ। र त्यति बेला चाहिँ मैले अनि देउराली, मनबहादुर मुखियाको अनि देउराली हुँदै थियो, र मलाई पनि एकदम त्यो खेल्नु मन थियो। र त्यहाँको अर्गनाइजर सर म पनि खेल्छु नि भन्दाखेरि चाहिँ ल भोलि दाउरा सुरुवाल लगाएर आइज भनेर पहिला चाहिँ देउसी खेल्नु लगाएको थियो क्या, देउसी रे देउसी रे भन्ने। त्यहाँदेखि नै मेरो अब सुरुवात भयो। त्यहाँबाट त्यो पसेपछि चिनाजाना हुँदै गयो, कलाकारहरू सर्कल बढ्दै गयो, त्यस्तो प्रकारले भएको थियो।
र दार्जिलिङमा यस प्रकार प्राय प्राय विलुप्त हुँदै जाँदैछ है। सुनको औँठी र भानुरा पालादेखि यो स्टार्ट गरेर अहिले धेरैले नाटक खेल्न थालेको छ है। धेरै नाटक कम्पनीहरू पनि रेडी भएको छ। र यसको चाहिँ यो आयको स्रोत के रहेको छ त? यो नाटक खेलेर के घर संसार धान्न सकिन्छ त?
यो नाटक चाहिँ अब अहिले यसो हेर्दाखेरि अब बिचरा भानुपालाहरूले बहुत कालिम्पोङमा कतिवटा एपिसोड बनाएर देख्यो। मान्छेलाई सचेत गराउनु, समाज कता बगिरहेछ, हामी राजनीतिमा के भइरहेको छौँ, यो कुराहरूलाई ल्याएर उहाँहरूले बनाउनु भयो है। हाम्रो धस्किँदै गएको धरोहरहरूलाई लिएर उहाँहरूले बनाउनु भयो। तर नाटकले अहिले लाग्छ नाटक गरेर मैले जीवन धान्छु भन्ने चाहिँ नचिताए पनि हुन्छ। यो एउटा सोख मात्रै हो। अनि एउटा कलाकारको भित्रबाट उम्रेको एउटा भावना हुन्छ नि, त्यो मात्रै हो। किनभने नाटक गरेर म परिवार चलाउँछु भन्ने चाहिँ छँदै छैन। अनि नाटक नहुनुको अर्थ चाहिँ के हो भने अहिले हलको दाम नै हजार हजार पर्छ, लाइट साउन्ड अनि दर्शक शून्य होइन। त्यसले गर्दा त नाटक त एकदम गर्नु सकिएको छैन।
भनेपछि दर्रो एउटा स्पोन्सर हुनु पर्यो है।
त्यसको हेर्नुहोस् अब काठमाडौँतिर हुन्छ, स्पोन्सरहरू हुन्छ, को को भइरहेको छ, या सरकार पक्षलेबाट पनि सहयोगहरू हुनुपर्ने थियो। तर यहाँनिर नाली झोडालाई मात्रै जो है, नाली झोडा र आफ्नो राजनीति उयो मात्रै गर्छ, तर नाटकहरूप्रति चाहिँ कुनै पनि राजनीतिज्ञहरूले अहिलेसम्म ध्यान दिएको जस्तो लाग्दैन मलाई क्या है। किनभने यो अब हलको आर्टिस्टहरूलाई सर्भाइभ गराउनु केही पनि गरेको, तर धन्न हाम्रो जमाना चाहिँ सिपिएम गभर्मेन्टले चाहिँ हामीलाई है नाटककारहरू कलाकारहरूलाई चिनेर हामीले यो सर्भाइभ गर्नु सक्यौँ। त्यहाँदेखि पछि चाहिँ त्यो संस्था नै उठेर गयो।
र यो जुन अमर आत्मा जुन गोर्खाल्यान्ड जुन आन्दोलन लिएर गर्नुभएको थियो है, यसमा के कस्ता मेसेज थियो त?
यो अब खासमा चाहिँ जुन प्रकारले गोर्खाल्यान्ड आन्दोलन दबाउनुलाई है सिआरपीहरू आएर त्यो कुटेको त्यो गाउँघरको कथा थियो क्या खासमा है। अब गोर्खाल्यान्ड चाहिँ हामीले पाउनै पर्छ भन्ने है, जहाँसम्म हुन्छ यो गोर्खाल्यान्डको मुद्दा चाहिँ संसारमा एउटै गोर्खा रह्यो भने पनि रहि नै रहन्छ क्या। किनभने हामीलाई चाहिँ आइडेन्टिटी गोर्खाल्यान्डभन्दा पनि ज्यादा आइडेन्टिटी। किनभने अहिले पनि हामीले कलकत्ता, बम्बई, दिल्ली जहीँ पनि जान्छौँ नि हो, कि अब नेपाल से आया है भन्छ, कि चाइनिज लोग है, यस्तो क्या अब एउटा छ कि। अन्त हाम्रो आइडेन्टिटीको लागि पनि गोर्खाल्यान्ड चाहिँ हुनैपर्छ भन्ने माग चाहिँ त्यसमा थियो है। र गोर्खाल्यान्डको सुभाष घिसिङले जुन प्रकारले ल्यायो त्यसलाई बढाएर हाम्रो विमल गुरुङले पनि लग्यो कतिवटा कुरामा है। अब राजनीति हो होइन, अब छक्का पन्जा के के हुन्छ हुन्छ हामी त जान्दैनौँ, तर सोझो पनि जो पनि छ त्यसको हृदयमा चाहिँ गोर्खाल्यान्ड चाहिँ रहि नै रहछ भन्ने सन्देश चाहिँ अमर आत्मा थियो क्या।
जीवनजी, हजुरले त धेरै नै नाटकहरू गर्नुभयो होला है, कतिपय आयोजकहरूले बोलाएर नाटक गर्नुभयो है, र जुन अब राशि तोकेको हुन्छ त्यो राशि अब आयोजकले अब नाटक गर्दैछ है, तपाईँहरूले नाटक मञ्चन गर्नुहुँदैछ, बिस्तारै बिस्तारै त्यो आयोजक नै हराएको है, आफू खटिएको जुन पैसा रहेको छ, जुन हामीलाई बोलाएर जुन पैसा दिन्छु भनेर आयोजकले आयोजना गरेको थियो, त्यस्तो कहीँ घटेको छ तपाईँसँग?
म आफै स्वयं आयोजक भएर आयोजक हो, किनभने म हिमालयन थिएटर वर्कसप 1997देखि 2003-4 सम्म चलाएँ। अहिले पनि त्यो रेजिस्टर्ड संस्था हो है। आयोजना आज किन चाहिँ हामी नेपालीमा एउटा गोर्खामा एउटा च्यानल छैन, हाम्रोमा राष्ट्रिय च्यानल छैन, हाम्रोमा एउटा एबिएन च्यानल खोल्यो है, त्यो पनि धेरै षड्यन्त्रहरू क्या हामीभित्र छ। हामीलाई माथि चढ्नु नदिनुलाई सरकारबाट पक्षले होस् या विपक्षबाट कता कता कताबाट के के गरेर नि यो समुदायलाई नबढोस् भन्नु चाहन्छ जस्तो मलाई लाग्छ। किनभने आयोजनालाई पनि साह्रो छ नि आयोजना गर्नु, कलाकारले पनि उसले पारिश्रमिकतामा चाहेको हुन्छ, उसलाई पनि पारिश्रमिकता है, तर योजनाबद्ध हाम्रोमा केही काम हुँदैन है। हामी चाहिँ, र म एउटा सानो कथा भन्नु चाहन्छु यो विषय लिएर। फर्स्ट म जिन्दगीमा स्कुल फाइनल सकेपछि मैले कोअपरेटिभ ब्याङ्कमा काम पाएको थिएँ। त्यहाँ एउटा मुकुर्जी सर भन्ने हुनुहुन्थ्यो। त्यो मुकुर्जी सरले सबै हामीलाई, हामी स्टुडेन्ट झन्डै 30 जना थियौँ, लाई सोध्यो। त्यो मुकुर्जी सरले चाहिँ एउटा नेपाली बिहा गर्नुभएको थियो, एकजना मालीको छोरी बिहा गर्नुभएको थियो। र एक दिन उहाँ हनीमुन सनीमुन मनाएर चाहिँ एक दिन क्लासमा आयो क्या। क्लासमा आउँदाखेरि हामीलाई सोध्यो, संसारको सबभन्दा ठुलो भाषा के हो भनेर। सबले भन्यो, कोहीले होइन फ्रेन्च भन्यो, कसैले इङ्ग्लिस भन्यो, कसैले संस्कृत भन्यो, विभिन्न आफ्नो आफ्नो राय दियो। न, संसारको एउटै भाषा छ जो तिमीहरूकोमा छैन, त्यो भाषा के भाषा हो? हामी त नेपाली भाषा छ त हौ भनेर भन्यो। त्यो भाषा छैन, किनभने मैले तिमीहरूकै कम्युनिटीको बिहा गरेँ। घर सफा राख्नुमा एक नम्बर तपाईँहरू हो, पाहुनापातलाई हेर्नुमा एक नम्बर तपाईँहरू होइन, संस्कार सब छ, तर त्यो एउटा भाषा चाहिँ तपाईँहरूकोमा कम्ती देखेँ भने हो, के भाषा होला भन्दाखेरि उसले भन्यो तपाईँहरूकोमा म्याथमेटिक्स चाहिँ छैन रहेछ भने, जो चाहिँ मैले 55 वर्ष बाद बुझेँ क्या। म्याथमेटिक्स, अब म्याथमेटिक्स कुनै भाषा हो र? होइन नि है। तर अहिले हेर्नुहोस्, फोन नम्बर केमा हेर्नुहुन्छ? म्याथमेटिक्समा हेर्नुहुन्छ। गाडी नम्बर कति केमा हेर्नुहुन्छ? म्याथमेटिक्स। यो टिभी के कुन च्यानल होइन, 3 नम्बर च्यानल, 104 नम्बर च्यानल होइन, एभ्रिथिङ। कुनै के खान्छु एक पेक होइन, यति मिलिग्राम मिलिलिटर यति किलो, जम्मै त भाषा त छ नि। अनि हाम्रो चाहिँ है खानेकुरोको बजेट छैन, जस्तो सुनको औँठीमा है जति पायो लियो उधारले मारेको जस्तै नि। अब तपाईँहरूकोमा बजेट छैन हो, मासु किन्नु पऱ्यो भने 1-1.5 किलो 5 किलो ल्याउँछ, कुनै के ल्याउने। अब बङ्गालीहरूको बजेट 100 ग्राम 200 ग्राम होइन बजेट। अनि आज गोर्खाल्यान्डको आन्दोलन पनि हिसाब किताब नमिलेर हो नि त होइन, किन प्लान छैन, केही छैन है। अन्त एउटा ब्रिज बनाउँदा पनि एक सुत पनि कम भयो भने होइन त्यो बिल्डिङ कोल्याप्स हुन्छ है। र पछि पो बुझेँ त आमा म्याथमेटिक्स हो नि भाषा, यो चाहिँ हामीले सुधार्नुपर्छ। हाम्रो आयोजना गर्नुहोस् या कसैले पनि म्याथमेटिक्ससित गर्नुहोस्, सिस्टमले गर्नुहोस्, भइहाल्छ निले चाहिँ हामी बिग्रेको।
भइहाल्छ ए नयाँ र अहिले जुन चाहिँ प्रकारको जिटिए आइडलको हुँदैछ नि त्यो पनि भइहाल्छले नै भएको होला जस्तो लाग्यो है। अब आवाज उठाउनु पनि पाउँछ, भन्नु पनि पाउँछ, तर त्यो कतिवटा कुरो क्या हामीमा पनि सुधार आउनुपर्छ।
পুজো থেকে পার্টি, ইন্ডো ওয়েস্টার্ন থেকে বিয়ের মহাসাজ, নারীর প্রতিটি রূপে শোভা যোগায় একটাই নাম, Bidhan jewellers and diamond private limited.
Vote यस्तोले पाउँछ कि जसले केही गर्छ कि भनेर है। अब आज म त हुन त कुनै पार्टीसित संलग्न छुइनँ, तर सेन्स अफ बिलोङ्गिङ छ। दार्जिलिङ हाम्रो पहाड हो है, यो क्षेत्र पर तराई पहाड डुवर्स कालिम्पोङ सबै हाम्रो चिज हो है। अब यहाँ एउटा कसैलाई पनि क्षति हुँदाखेरि दुःख लाग्छ। त अहिलेसम्म पार्टीहरूमा अब सुभाष घिसिङले गोर्खाल्यान्डको जन्म दियो होइन, गोर्खाल्यान्डको जन्म दियो। अब यसलाई फेरि डिजिएसी पायो, यो डेभलप हुँदै जानुपर्ने थियो, तर हामी त घट्दै गयो नि त है। त्यो चाहिँ हाम्रो सायद त्यो एबिलिटी नभएको होला है। कस्तो मान्छे चाहिँ त्यो पनि हिसाब किताब पनि मिलेन होला हाम्रो है, हाम्रो हिसाबको भाषा नमिलेर हाम्रो। तर अब सबैभन्दा चाहिँ मैले अब विमल गुरुङ, सुभाष घिसिङपछि विमल गुरुङले केही गर्छ कि जस्तो लाग्यो। उहाँले भाषाको लागि पनि लड्यो, के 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 है, बुझेको कुरो उहाँले सहमत पनि पायो है। तर अब मैले भने नि, अब हाम्रो समुदायलाई नउठोस् भनेर कतिवटा परिकारहरू लागिरहेको हुन्छ होइन। आपसमा झगडा गरायो, आपसमा कुनै के गरायो, लोभ देखायो, यता उयो गर्यो, त्यो प्रकारको उयोहरू छ क्या हामीलाई उठ्नु नदिनु नि। अब त्यसमा अब सबै नेताले त केही गर्छु भनेर त आएको हुन्छ है, तर कसरी के पर्छ क्या त्यो चाहिँ अब। र म कसैले पनि यस्तो भयङ्कर गर्यो भन्दिनँ। जस्तो अजय एडवर्ड भाइ पनि मलाई राम्रो लाग्छ, किनभने उहाँकोमा पनि सेन्स अफ बिलोङ्गिङ छ है। दार्जिलिङलाई माया गर्नु नै हाम्रो जातिलाई, चियाबारीलाई माया गर्नु, हाम्रो होइन गाउँघर देउरालीलाई माया गर्नु नै हाम्रो उयो हो नि त होइन। हामीलाई ढेँडै मनपर्छ, जति नै हामीले केक खाए पनि ढेँडै मनपर्छ, जति नै उयो गरे पनि सिन्की मनपर्छ होइन। त्यही हो नि, त्यही बटुको मनपर्छ, त्यही कटौरा मनपर्छ होइन। हामीलाई त्यही, हामीलाई सारङ्गी मनपर्छ, त्यही हामीलाई मचुङ्गा मनपर्छ, हामीलाई त्यही मादल मनपर्छ, जति नै गरे पनि। तर अहिलेसम्म चाहिँ हामीलाई कुन तत्त्वले चाहिँ कुन चाहिँ हिसाब नमिलेकोले चाहिँ हामी दबिँदै जाँदैछौँ, यो चाहिँ खोज्नुपर्छ होइन। धेरै कमी होला, अब कोहीकोमा एजुकेसनको कमी होला, कसैकोमा ज्यादा एजुकेसन भएर अलिकति ओभर भएको होला, त्यो हिसाब किताब मिलाउनु सकेको छैनौँ क्या हामीले। अन्त म्याथ
र जीवनजी, यो जुन तपाईँले मनबहादुर गुरुङ स्मृति पुरस्कार पाउनुभयो है, के भन्नुहुन्छ यसमा?
विशेष है सुनदाको साहित्यकार प्रतिष्ठान उहाँहरूले मलाई सम्मान गरेर है, मैले दिएको योगदानमाथि उहाँहरूले जुन मलाई सम्मान दिनुभयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने हामीले हाम्रो चिजलाई चिन्नुपर्छ है, ढिलो होस् छिटो होस् है चिन्नुपर्छ। किनभने हाम्रो खेलाडी होस्, कलाकार होस्, जो पनि होस् है, उहाँहरूलाई सम्मान गर्ने एउटा प्रथा है राम्रो हो। किनभने तर म चाहिँ चाहन्थेँ है अलिकति अस्ति भाइलाई पनि भने अलिक ढिलो चाहिँ भयो, किनभने यति बेला सम्मान दिएर चाहिँ अब खस्ने बेला भयो नि त होइन भाइ है। अब आउने कमिङ जेनेरेसनलाई पनि यसरी इन्करेज गऱ्यो भने दिएर आयो दुरुस्त आयो आयो बिचरा, उहाँहरूलाई एकदम धन्यवाद छ कि।
तर दूर आयो दुरुस्त आयो भन्छ नि है,
तर अरू सङ्घ संस्थाहरूलाई म यही भन्न चाहन्छु क्या, किनभने समयमा दिएको चिज चाहिँ नि त्यहाँबाट धेरै आशाहरू गर्न सक्छ। अब हामीलाई दिएपछि चाहिँ हामीबाट त्यो अब आशाहरू कम्ती नै हुन्छ है। तर पनि अब मनबहादुर गुरुङ दाजु है, हामीसितै सँगै हामी एउटै अफिसमा काम गरेको कार्यालयमा, उहाँ एकदम कवि, नाटककार, साहित्यकार, सङ्गीतकार, एकदम मल्टी उहाँकोमा ट्यालेन्ट हुनुहुन्थ्यो है। कविता पनि त्यस्तै लेख्नुहुन्थ्यो, नाटक पनि त्यस्तै लेख्नुहुन्थ्यो, व्यङ्ग्यकार पनि हुनुहुन्थ्यो, खुबै व्यङ्ग्य थियो। र उहाँ जस्तोको एवार्डले सम्मान गर्दा म साँच्चै नै गर्वित भएको छु है। र उहाँको छोरा छोरी अनि त्यो संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु।
बधाई छ हजुरलाई।
र दर्शकवृन्द, हामी यहाँ कलाकार जीवन गुरुङसँग बात गरिरहेको थियौँ। उहाँ धेरै नै चलचित्र साथै नाटकमा उहाँको अभिनय लिएर उहाँसँग बात गरिरहेको थियौँ भने उहाँले पहाडको जुन अहिलेको स्थिति रहेको छ यस विषयमा पनि बात गर्दै हामीले जानकारी ल्याउने प्रयास गऱ्यौँ। उहाँसँग मिठो कुराहरू कहानीहरू पनि गऱ्यौँ र आउनु दिनमा नाटकहरू अझै पनि मञ्चन गरिने उहाँको यहाँ एउटा मनसाय रहेको छ र यी सम्पूर्ण जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको थियो। र जीवनजी, अन्तमा हाम्रा दर्शक हजुरको फ्यान फलोवर्सलाई के भन्नुहुन्छ?
तपाईँहरूले सुनिदिनु भयो भाइ अमर प्रधान र उहाँको सहयोगी है आएर तपाईँ समक्षमा ल्याइदियो, म त्यसमा धेरै खुसी छु। अनि दर्शकवृन्द तपाईँहरू हुनुहुन्छ, आज कलाकार मात्रै भएर हुँदैन जबसम्म दर्शक छैन, लेखक मात्रै भएर हुँदैन जबसम्म पाठकवर्ग छैन। र तपाईँहरूले नै हाम्रो इन्करेज हुनुहुन्छ, तपाईँहरू नै हाम्रो लागि ऊर्जा हुनुहुन्छ, तपाईँहरू नै हाम्रो लागि प्रेरणा हुनुहुन्छ, तपाईँहरू नै हाम्रो शुभचिन्तक हुनुहुन्छ। र हजुरहरूले यसरी हाम्रो माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई आफ्नो बहुमूल्य समय दिएकोमा। र दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ यहाँ कलाकार जीवन गुरुङ, उहाँ सुनको औँठीमा रामे को कलाकारिता पनि गरिसकेको छ, अभिनय गरिसकेका छन् र उहाँले धेरै नै चलचित्र अनि नाटकहरूमा कार्य गरिसकेका छन् र साथै कलाकारलाई तालीको आवश्यकता हुन्छ, उहाँलाई प्रोत्साहनको आवश्यकता हुन्छ र साथै जुन अहिलेको समयमा जुन अनन्य चलचित्रहरूले ठाउँ लिएको छ, यसमा नाटक जुन रहेको छ नाटकको पनि एउटा स्थान हुनुपर्ने र साथै उहाँले गरिएको नाट्य मञ्चनहरूलाई पनि सराहना गरिदिने साथै हेरिदिने उहाँको आह्वान पनि रहेको छ। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।